केटीले भन्छ कन्ने केटी उसको बानी परिसक्यो, बानी परेन भने ऊ कसरी एउटा तिन तिनवटा नानीको बाउसँग झुन्डिन्छ त? म घरको न घाटको भइन, न माइतमा गएर बस्न सक्छु न घरमा। उसको लुगाफाटा जम्मै नयाँ नयाँ लुगाहरू मैले किनिदिएको सबै लुगाफाटा बोको, अनि मैले किनिदिएको बाइक त्यो पनि बोको। अब मैले सिक्रीहरू पनि लगेको रहेछ, उसले मलाई ढाँटो टाँस जुवा खेलेर हाले, तर होइन यो सिक्रीहरू बेचेर उसले त्यही लगायो होला। कानमा सुनेर टन्नै थियो यसको। यसलाई छोराछोरीलाई बिहे गराउनु दिला बेलामा उसले के अरे बुढी खोज्नै जाने।
उहाँले पहिले पनि यसरी तपाईँलाई धोका दिन्थ्यो?
धोका एकताल दियो। 10 वर्ष एउटा बुढी 50 वर्षको ऊ 30 वर्षको हुँदा 50 वर्षको आइमाईसँग लागेर त्यहीँ बसेको थियो धरमपुरमा।
ए।
त्यहाँ बस्दाखेरि मैले अब होस् योसँग जिन्दगी हुँदैन भनेर त्यसको माया मारेर मैले बसेँ। दुईवटा छोरी थियो, छोरीहरूलाई ठुलो बनाएँ। अब ऊ जाँदै आउँदै गर्थ्यो, अब मैले कराएर कति ताल यसलाई भगाउँथेँ, तर पनि आउँथ्यो होइन, माया लाग्थ्यो, बुढा हो जसै गऱ्यो भनेर राख्थेँ।
ए अँ
राख्दा राख्दा एकताल यो त्यतिखेर फेरि मेरो छोरा भयो एउटा, सानो थियो छोरा।
ए अँ राख्दा राख्दै छोरा भयो। अनि
छोरा भएपछि मैले अब एक्लै कमाएर खुवाउँदा खुवाउँदा अनि दुःख गरेँ। त्यस पछाडि एउटा घर बनाएर दियो हाम्रो देवरले, मानव धर्मको टोलको छेउमा। त्यहाँ बसेँ मैले केटाकेटी लिएर एक्लै। अनि उसले ठिक्क थाना पस्यो होइन जेलमा, कति 18 महिना जति पस्यो होला त्यो ड्रग्सको कारोबारमा। त्यतिखेर ड्रग्स खान्थ्यो, सुई हान्थ्यो नि त।
ए अँ
अनि त्यतिखेर खाएपछि जेलमा परेदेखि त्यहाँबाट लुक्का भएर मेरो घर आयो। किन आएको भन्दै करायो, झगडा गरेँ, जान्न म राम्रो हुन्छु भनी फेरि माल खानु थाल्यो। त्यहाँदेखि मेरो पालो अब त यो कहीँ जाँदैन, म बिना त बस्दै बस्दैन, जति साह्रो गयो भने यहीँ बस्छ होला। अब ऊ पनि बुढी भयो त्यो आइमाई।
ए अँ
मेरो पालो सुधार केन्द्रमा हालेर 50,000 पैसा लगाएर यसलाई राम्रो गरेर म घर राखेको। त्यहाँदेखि खाएको छैनन्। अनि अब चाहिँ राम्रो भयो होला भनेर बसेको। यति साह्रो सामान यसले मलाई दुःख दिएको छ।
तपाईँले त्यसरी सुधार केन्द्रमा पटक पटक हालेर के अरे सुधार्नुभयो र आफ्नो तपाईँको श्रीमती तपाईँलाई चाहिँ राम्रो सोचेन छ होइन?
सुधार केन्द्रमा राखेर अरे सुधारेको यसलाई। हजुर, भएन यो। जहिले नराम्रो मलाई कि म कालो भएर हो कि पहिला हेर्नुपर्ने नि त त्यो। मेरो बुढी कालो छ, म गोरो ल्याउनु पर्थ्यो। तिनवटा नानी भएर अब बुढेसकालमा त्यसो गरेर मिल्छ त?
अनि तपाईँको अब तिनवटा नानी हुन्जेलसम्ममा पनि तपाईँलाई अब घरिघरि चलाइरहँदो रहेछ नि त, जस्तै बिचमा त तपाईँले छोडेको रहेछ नि त होइन? अनि छोडेर त्यस्तो बस्ने मान्छेले पनि तपाईँले अनि किन माया गर्नुभयो त अनि?
के उसले आयो जान्न, गल्ती स्वीकारो, अब त्यो माया लाग्यो मलाई, त्यही भएर।
माफ मागो।
हजुर, उसले आफै भन्यो नि त म जान्न अब यतै बस्छु भनेपछि उसले पनि राम्ररी बस्यो नि त।
अनि तपाईँले कसरी चाहिँ स्वीकार्नुभयो के त्यो बुढी आमासँग लागेको श्रीमानलाई फेरि?
मैले भने अब त बुढी भयो, यो पनि अब उमेर हुँदै जान्छ, छोराछोरी ठुलो हुँदै छोराछोरीको मुख हेरेर मात्रै हो, मेरो छोराछोरी बिग्रिन्छ भनेर।
ए
त्यही भएर यसलाई घरमा राख्यो भने छोराछोरी बिग्रिँदैन नि त।
हो हो
मेरो छोरा पनि वयस अब अलिक दिनमा ठुलो हुन्छ, छोरीहरूको बिहे गराउनु पर्छ, ज्वाइँ दिँदाखेरि पनि खोज्छ नि त परिवारले, तेरो बाउ खोइ।
हो हो
त्यही कारणले मैले स्वीकारेको, अरू केही होइन।
मतलब छोराछोरीको भविष्यको लागि तपाईँले श्रीमान स्वीकार्नुभयो।
भविष्यको लागि। हजुर
अनि स्वीकार्दापछि तपाईँले बच्चा पनि जन्माउनु भयो। त्यति भइसकेपछि सायद बच्चा नजन्माउनु पनि हुन्थ्यो होला नि त।
हजुर हजुर, होइन त्यो त अगाडि नै जन्मेको थियो नि त छोरा।
ए मतलब जाँदै आउँदै गर्दाखेरि यता बच्चा पनि जन्माइहाल्नुभयो, समस्या त्यहाँ भएछ होइन?
हजुर।
के लाग्छ अब तपाईँको श्रीमानले यदि यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको कुराहरू सुनिराख्नु भएको छ भने के भन्नुहुन्छ यहाँबाट?
अब उसलाई केटीलाई छोडेर राम्ररी आउँछ भने घरमा म राख्छु, अब त्यो केटीसँग बस्छन् भने म छोड्दिनँ, यिनीहरूलाई दुईजनालाई कारबाही गर्छु म।
तपाईँ छोड्नुहुन्छ? पताल मुनि गए पनि निकालेरै छोड्नुहुन्छ?
निकालेर यसलाई म के अरे झिकाउँछु, यसलाई यिनीहरूलाई झिकाउनु न पहिला, तपाईँहरूले झिकाइदिनु, यसलाई जहीँ गयो भने झिकाउनु, यसलाई म झिकाएर छोड्छु।
जतासुकै इन्डिया भारत जता लुके पनि।
जता जाओस् लुक्यो भने जो जसले देख्नुहुन्छ हजुरहरूले पनि यसको नम्बरमा कन्ट्याक्ट गराउनु, यो दुईजनालाई चाहिँ तपाईँहरूले नै अब कारबाही गर्नु। यो बुढोमा यत्रो बुढो भएपछि के को यसलाई छोराछोरीलाई बिहे गराउनु दिला बेलामा उसले के अरे बुढी खोज्नै जाने।
दर्शकबिन, उहाँको कुरा त तपाईँहरूले सुनिसक्नुभयो। जो सपन सरकार र सुनिता विष्ट हुनुहुन्छ, यी हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा प्रहरीहरूलाई सिधै कल गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ पनि दिनुहोला। यी दिदीले आज यति धेरै दुःख गरेर तिनजना सन्तानहरू हुर्काइराख्नु भएको रहेछ, त्यो पनि व्यवसाय माछा पसल गरेर।
ए
र उहाँसँगै हामी कुरा जोडिरहेको छौँ। तपाईँको श्रीमानले यसरी लिएर जाँदाखेरि चाहिँ के के लिएर गयो तपाईँको श्रीमानले चाहिँ?
उसले उसको लुगाफाटा जम्मै नयाँ नयाँ लुगाहरू मैले किनिदिएको सबै लुगाफाटा बोको, अनि मैले किनिदिएको बाइक त्यो पनि बोको। अब मैले सिक्रीहरू पनि लगेको रहेछ, उसले मलाई ढाँटो टाँस जुवा खेलेर हाले, तर होइन यो सिक्रीहरू बेचेर उसले त्यही लगायो होला। कानमा सुनेर टन्नै थियो यसको।
ए भनेपछि तपाईँले अझै श्रीमानले राम्रो बनाउनको लागि सिक्री पनि लगाइदिनु भयो, कानमा टप पनि लगाइदिनु भयो।
मेरो सिक्री सुने हजुर, त्यो सबै अब के गर्यो बेचेर त्यसलाई लगायो होला नि।
त्यही बेचेर लिएर गयो। अनि बाइक थियो कि थिएन?
बाइक मैले नि किनिदिएको।
ए बाइक पनि किनिदिनु भएको थियो उहाँले?
हजुर,
उहाँको कमाइ छैन, सबै तपाईँले कमाएर बाइक, सिक्री, टप सबै लगाइदिनु भएको थियो, हिरो बनाउनु भएको थियो।
छैन। सबै लगाइदिएको मैले।
हिरो त अर्काको भएछ नि त होइन?
तर यसलाई पचेन। त्यही अर्काको भएदेखि त झिकाउनु पर्ने यसलाई।
कति दुःख गर्नुहुन्थ्यो है आफ्नो श्रीमानको लागि, आफ्नो
धेरै गरेँ मैले, उसँग आएदेखिको दुःख दिएको यसले।
आजसम्म पनि
हजुर, कि छोडेर गएपछि एकैचोटि गएर त्यहाँ बस्दा हुन्थ्यो पहिल्यै, फेरि किन आउनु?
होइन। मेन त तपाईँले यसरी धोका नै दिनु थियो भने त तपाईँसँग किन बिहे गर्नु होइन?
हो, म पनि त्यही भन्छु, बिहे गर्नु ठिकै छ, बरु नानीहरू नजन्माउनु अगाडि नै मसँग छोडेर जान्थिस्।
तपाईँले बिहे नै नगर्दा भइहाल्थ्यो नि होइन? त्यसो गर्दा पनि हुन्थ्यो,
तिन तिनवटा नानी जन्माइस्, अब म घरको न घाटको भइनँ, न माइतमा गएर बस्नु सक्छु न घरमा,
गाह्रो भयो नि त।
गाह्रै बनाएको छ नि त यसले।
तपाईँको दाजुहरू पनि हुनुहुन्छ होला नि त?
मेरो दाजु छैन, भाइहरू छ, मम्मीहरू इन्डियामा बस्नुहुन्छ।
दाजुभाइहरूले के भन्नुहुन्छ ज्वाइँलाई?
मैले केही भनेको छुइनँ, तिनीहरूलाई खबर पनि दिएको छुइनँ। तिनीहरूलाई चित्त दुख्छ, एउटै छोरी हुँ, रुन्छ।
तपाईँ एउटै छोरी है, आम दाजुहरू टेन्सन लिन्छ भनेर भनेपछि त तपाईँको दाजुहरूले यो खबर थाहा अब त थाहा पाउँछ यो भिडियो हेरेपछि त होइन?
हजुर, भाइहरू छन्, टेन्सन लिन्छ भाइहरू छ, भाइ
भाइहरूले हेरेपछि त पक्कै पनि तपाईँको ज्वाइँले त बाँकी राख्दैन होला नि त, फेरि धोबिहाल्छ होला, रुवा चुटै चुट्छ होला नि त फेरि।
त्यसलाई त्यो त पछि भगवान्ले जानोस्। मैले भन्दा त यसलाई त छोड्दैनन्, मैले गरिसकेपछि त यसलाई बाँकी राख्दैन।
बाँकी राख्दैन है।
मेरो मुख हेरेर बसेको छ तिनीहरूले पनि।
बहिनीले अब जे आदेश दियो त्यही गर्छ भने है भाइ तपाईँको माइतीहरूले।
हजुर,
ठिक छ, तपाईँले मैले सोध्न बिर्सेको र तपाईँले भन्नु मन लागेको के छ अरू श्रीमानलाई?
अरू केही छैन। अब उसले जहाँ बस्छ राम्ररी चाहन्छ हुन्छ भने एक दुई दिनमा, आज भोलिमा घरमा राम्ररी आओस्, त्यो केटीलाई छोडेर, किनकि उसको आमा बाउले पनि खोजेको छन्, उसलाई भनिरहेछ, अझै उसको आमा बाउले पनि भनिरहेछ उसको केटी घर जाउन्, उसँग नजाउन् भनिरहेछन्, केही भन्दैनन्।
उता हेरेर भन्नु न,
त्यो केटीलाई घर पठाइदिएर घर आयो भने राम्रै हो, आएन भने यसलाई म छोड्दिनँ, जहीँ बसे पनि, ओ इन्डिया जान्छ कि दिल्ली जाओस् कि नेपालमै बसोस्, म छोड्दिनँ। जहाँबाट भए पनि यसलाई झिकाएर म थानामा ल्याउँछु।
हड्डी मगाउनुहुन्छ उहाँले।
हजुर,
जस्तै अब त्यत्रो दिन हराइसक्नुभयो होइन, अब त्यो बहिनीलाई फेरि घरमा बहिनी पनि त मान्दैन होला नि त, त्यो सुनिता विष्ट बहिनी पनि तपाईँको श्रीमानसँग जो जानुभएको छ नि, उहाँ पनि त अब उहाँलाई छोड्नुहुन्न होला नि त तपाईँको श्रीमानले।
खै
के भन्नुहुन्छ उहाँलाई
उहाँलाई अब छोड्नुहुन्न भने अब ऊ जान्छ नि, अब जतै मन लाग्छ, किनकि उसले पहिला पनि गरेकै हो बिहे।
तपाईँको श्रीमानले?
मेरो श्रीमान होइन त्यो केटीले भन्छ कन्ने केटी उसको बानी परिसक्यो, बानी परेन भने ऊ कसरी एउटा तिन तिनवटा नानीको बाउसँग झुन्डिन्छ त?
तपाईँ त्यही भन्नुहुन्छ होइन?
त्यसलाई म सिकार्दै सिकार्दिनँ, गर्नु पनि दिन्न यसलाई। अब जान्छन् भने यसलाई जेल जानु पर्यो 5 वर्ष, त्यहाँदेखि आएर बसोस् बरु। मलाई जान्छन् भने 5 वर्ष जेलमा बस्नु पऱ्यो कि 2 वर्ष बसोस्, म उहाँबाट आएर मेरो खर्च बेर्नु पऱ्यो, बेरेन भने थाना पुलिसमा गर्छु, फेरि यसले मेरो खर्च बेर्नु पर्यो, मेरो नानीको मेरो खर्च दिनुपर्ने उसले।
मतलब तपाईँहरूले चाहिँ माना चामलको मुद्दा पनि हाल्नुहुन्छ,
मुर्दा पनि हाल्छु म, यसले दिनु पर्यो, दिएन भने म थाना पुलिस गर्छु। विष्टको छोरीसँग बस्दाखेरि यो सबै गर्नुपर्ने उसले, अब के गर्छ उसको सोचेर थपक्क घर आएर बस्यो भने त राम्रै हो। अब विष्टको छोरीसँग बस्यो भने माना चामलको पनि भाग दिनु पर्यो, अनि यसलाई के अरे जेलमा पनि जानु पर्यो।
तपाईँ त्यही भन्नुहुन्छ है?
म त्यही भन्छु अझै पनि।
दर्शक
यसलाई मैले के अरे सुखले हुर्काएको, न यसलाई काम गर्ने दिएको थिएँ, न यसलाई कमाएर ले भनेको पनि थिइनँ। यसलाई धेरै यसलाई माया गरेर राखेको मैले। अब चाहिँ म यसलाई छोड्दै छोड्दिनँ, विष्टको छोरीलाई छोड्यो भने राम्रै हो, छोडेन भने यसलाई मेरो सबै भाग यसलाई लिनु पर्यो। अब माना चामलको भाग, महिना महिनाको खर्च, मेरो छोराको मेरो, अनि सबै खर्च लिनु पर्यो, मुर्दा पनि लड्नु पर्यो।
अनि तपाईँको सबैको मुद्दा लाउनुहुन्छ। दर्शकबिन, तपाईँहरू त उहाँ दिदीको कुरा सबै सुनिसक्नुभयो। उहाँको श्रीमान जो नजिकैको जो सुनिता विष्ट भन्ने केटीसँग फरार भएको रहेछ र यी निवेदनहरू भने यतिखेर प्रहरी प्रशासन कार्यालयमा पेस भइसकेको छ र प्रहरीले पनि खोजिरहेको छ र उहाँ यतिखेर सामाजिक सञ्जालमा पनि आएर मेरो श्रीमान खोजी पाऊँ भनेर उहाँले गुनासो राखिसक्नु भएको छ। तपाईँहरूले पनि उहाँ दिदीको लागि एकचोटि यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला र तपाईँहरूले देख्नुभयो भने सपन सरकार र सुनिता विष्ट जो हुनुहुन्छ ऊ दुईजना हामीले भिडियोको स्क्रिनमा दुईजनाको फोटो पनि राखिदिएको छ र जुन त्यो फोटोमा देखेको दुईजना व्यक्तिहरू कहीँ तपाईँहरूको बसेको घर छेउ छर छिमेकमा देखियो भने उहाँलाई पनि च्याप्पै समात्नु होला अथवा हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा कल गर्नु सक्नुहुनेछ भन्दै अबको बसेबाट म पनि लगभग बिदा हुन छ।
सरकार
अन्तिममा जाँदा जाँदै तपाईँ के भन्नुहुन्छ यी दुईजना फरार जोडीलाई?
के भन्नु दुईजनालाई, अब जसरी गएको छन् दुईजना बेग्लै बेग्लै त्यसरी बेग्लै बेग्लै आएर बसोस्। उसको आमा बाउ भनिरहेछ उसकै घर जाओस्, केटा केटा ऊ मेरो घर आओस्, त्यो भएन भने अब म कारबाही गर्छु,
सजाय भोग्नु पर्यो,
सजाय भोग्नु पर्यो। यसलाई अब एकछिन, यसलाई अब 50 वर्ष लागेको छ, 5 वर्ष अब सजाय भोग्नु छ भने यो सुनिता विष्टसँग बस्छ, सजाय भोग्नु छ भने घर आउँछ थपक्क।
सजाय भोग्नु छ, सुनिता विष्टसँगै जानु पर्यो, के अरे सपन सरकार। सजाय भोग्नु छैन भने चाहिँ थपक्कै आफ्नो बुढीकोमा आउनु पर्यो होइन? तपाईँ यही भन्नुभएको होइन?
म त्यही भनेको।
हस्।